आखिर दार्जिलिङ पहाडका आम जनता जीर्ण झोलुङे पुल दुर्घटनाको शिकार कहिले सम्म बनिरहने? के पुल दुर्घटनापछि मात्र प्रशासनको आँखा खोलिन्छ? यस्ता दुर्घटनापछि क्षतिपूर्तिको घोषणा गर्न अघि नै सम्बन्धित प्रशासनले आफ्नो आँखा खोले उचित हुने कालेबुङको तरुण खोलाको झोलुङे पुल दुर्घटनाले माग उठाएको छ। कालेबुङ जिल्लाको पाब्लीटार ग्राम पञ्चायत अन्तर्गत तरुण खोलाको झोलुङे पुल दुर्घटनामा परेर 2 जनाको ज्यान गएको अनि 5 जना घाइते बनेपछि फेरि प्रशासनमाथि औली उठेको छ। हिज साँझपाखा यो झोलुङे पुल दुर्घटनामा परेर 21 वर्षे ऐतराज राई र 52 वर्षे टेकबहादुर सुब्बाको विवश मृत्यु भएको थियो भने 25 वर्षे देवराज सुब्बाको अवस्था गम्भीर बनेको कारण उनलाई उपचारको लागि सिलगढी लगेको छ। हिजो यो पुलको मर्मती भइरहेको समयमा नै पुलको तार चुडिएर दुर्घटना हुन पुगेको थियो, जसमा घाइते हुनेहरूमध्ये 4 जनाको उपचार कालेबुङ जिल्ला अस्पतालमा नै चलिरहेको पनि जानकारी पाएको छ।
त्यो पुरानो भएदेखि अब असारमा छिर्नलाई चाहिँ अब खोला बढ्छ, रिपेयरिङ गर्दै थियो सर।
पुल चाहिँ पुरानो पुललाई चाहिँ रिपेयरिङ गर्दै थियो। रिपेयरिङ गर्दै गर्दा 7जना मान्छे थियो है। त्यहाँबाट चाहिँ 7जना मान्छे त्यो यस्तो भएको रडमा चाहिँ एकपट्टिको चुँडेर चाहिँ यस्तो उल्टी भएको थियो नि त। त्यहाँबाट सबैजना झरेको थियो। हामी चाहिँ यता घारीपट्टि झरेर अड्किँदै अड्किँदै पानीमा झऱ्यो, अरू चाहिँ ढुङ्गा घारी झऱ्यो नि त। त्यही कारणले गर्दा उनीहरू चाहिँ त्यस्तो भयो। यसमा खेती गर्नुपर्छ त, त्यसले गर्दा बर्खामा चाहिँ खोला बढ्छ भनेर चाहिँ रिपेयरिङ गरेको।